तपाईँले ठ्याक्कै भन्नुपर्दा कति कम्पनी छन् त यसरी बजारमा गलत रिपोर्ट देखाएर आएका?
अब मैले तपाईँलाई म सङ्ख्या त भन्दिनँ हैन, मैले सार्वजनिक गर्नु उपयुक्त पनि हुन्न, तर हामीले अध्ययन चाहिँ गरेका छौँ र धितोपत्र बोर्डले अहिले कसरी काम गर्दैछ, त्यसले के निष्कर्ष निकाल्दो रहेछ भनेर पर्खेका पनि छौँ। आजै पनि मैले धितोपत्र बोर्डको अध्यक्षज्यूलाई भने कम्तीमा हामी राज्य जनताको पक्षमा उभियौँ। यसको अर्थ जसले व्यवसाय गर्दै हुनुहुन्छ, कम्पनी चलाउनुहुन्छ, उहाँहरूको सुरक्षा पनि हाम्रै जिम्मा हो, राज्यकै जिम्मा हो।
त यो धितोपत्र बोर्डमा यो अहिले जुन स्थिति देखिया छ नि, यो स्थिति त आजको मात्रै रहेनछ नि त। किन भन्दा 48 देखि 50 सालसम्मका कम्पनीहरू 29वटा कम्पनी भागेको भनेर धितोपत्र बोर्डले त यसभन्दा अगाडि नै अध्ययन गरिसकेको छ, एउटा रिपोर्ट छ।
यो हो तपाईँ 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 29वटा होइन?
चिरञ्जीवी नेपाल जतिखेर हाम्रो उता धितोपत्र बोर्डमा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले अध्ययन गर्नुभएको रिपोर्ट छ।
अब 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 त अङ्क बढ्ला, डबल तेवर होला। त्यसो हुँदा पछिल्लै बेला पनि तपाईँ केही चाहिँ गण्यमान्यहरूका कम्पनीहरू 6 महिना अगाडि धितोपत्रमा हङ्गामा मचाएर गएका आइपिओमा, होइन, 6 महिना पछाडि घाटा भयो भन्ने त तपाईँहरूकै मिडियाले लेखिराखेकै छ, भनिराखेकै छ।
हजुर,
त्यसो हुँदा अब यसभित्र
मिडियाले त रिपोर्ट हेरेर भन्ने हो, मिडियाले आफै विश्लेषण गरेर होइन।
होइन, आखिर प्रमाण हेर्ने न हो, होइन, त्यही त होइन, होइन, त्यही त तपाईँले त प्रमाण हेरेर बोल्या न हो, होइन।
रिपोर्ट हिजोको दिनमा नाफा देखाएको थियो, आज घाटा देखायो।
त्यसो हुँदाखेरि यो स्थिति छ र यो सार्वजनिक बजारलाई नियन्त्रणमा राख्नुपर्छ अथवा नागरिकको पक्षमा राख्नुपर्छ।
तर कतिपय पुँजी बजारका जानकारहरू, लगानीकर्तादेखि अरूले के भनिरहेछन् भने हिजोका दिनमा जुन सरकारको कारणले गर्दा, राष्ट्र ब्याङ्कको कारणले गर्दा अर्थतन्त्रमा सङ्कुचन आयो, त्यो कम्पनी अहिले घाटामा छ, उसले म थप पुँजी सङ्कलन गरेर कम्पनी राम्रोसँग चलाउँछु भन्दा चाहिँ यसमा चाहिँ अडचन किन हो भनिराख्यो।
अनि हामीले त्यसो भनेकै छैनौँ। तपाईँ नाफामा हुनुहुन्छ भने अथवा तपाईँको कम्पनी राम्रो चलेको छ भने या 10% घाटा छ भने पनि 90 भनेको त होइन नेगेटिभै हो नि नेटवर्क।
हजुर हजुर।
नेटवर्क त 90 भनेको त 100 हुनुपर्थ्यो अथवा 101 हुनुपर्थ्यो। हामीले त 90सम्मलाई त छोड्यौँ नि त। अझ हामीले के भन्नु पर्थ्यो भन्दा प्लस नेटवर्क नभएकालाई या पोजिटिभ नेटवर्क नभएकालाई नदेऊ भन्नु पर्थ्यो।
तर यो त हाम्रो कुनै पनि कानुनमै नभएको व्यवस्था लागू गर्नुभयो हाम्रो सभापतिज्यूले भनेर त पब्लिक डोमेनहरूमा आइसक्यो भनिरहेका छन् त।
हामीले कानुन बनाउनुहोस् भनेका छौँ, कानुन बनाएर अगाडि बढ्नुहोस् भनेका छौँ। यसको अर्थ चाहिँ पटुवाको डोरीमा झुन्डिएर मर्न मिल्छ होइन, त्यसको चाहिँ कानुन लाग्छ। साङ्लीमा झुन्डिएको रहेछ भने चाहिँ कानुन लाग्दैन भन्न मिल्छ? झुन्डेको त झुन्डेकै हो नि, घाटा त घाटै भएको हो नि, नागरिक त ठगिएका त ठगिएकै हुन् नि। कानुनमा छैन, त्यसकारण नागरिक ठग्न पाऊँ भन्न पाइन्छ? एउटा जनप्रतिनिधिको हिसाबले नागरिकको रक्षा गर्नु पहिलो कर्तव्य हो, तर सँगसँगै कम्पनीहरूको पनि सुरक्षा गर्ने र उनीहरूको विकास गर्ने कुरामा जनप्रतिनिधिले साथ दिनुपर्छ। म चाहिँ तपाईँ मार्फत सबै कम्पनीहरू, उद्योगहरू, व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी कम्तीमा नागरिकबाट घाटा बेहोर्याउने काम नगरौँ।
एउटा कम्पनी
तपाईँमा भएको नाफा बरु कति दिन सक्नुहुन्छ त्यो दिनुहोस्। त्यसो हुँदा चाहिँ अब सङ्कलन गर्ने नाममा त्यो त राज्यको कुरा हो नि, राज्यलाई भनेको नि त। तपाईँले अघि भनेको जुन प्रश्न छ त्यो त राज्यलाई भनेको, हामी यो विभिन्न कारणले हाम्रो कम्पनी घाटा भयो बोल्यो भने त सत्य कुरा भन्दा भएन, हामी घाटामा छौँ, राज्यले अब यति यति यो विधिबाट सपोर्ट नगर्ने हो भने, हाम्रो ऋणलाई नवीकरण नगरिदिने हो भने, हाम्रो ब्याजको किस्तालाई नसारिदिने हो भने, अथवा राज्यले यो यो नीतिमा यति यति नगरिदिने हो भने होइन मुलुकका निम्ति यति घाटा हुन सक्छ। हामीले राज्यकै निम्ति एउटा नागरिकले गरेको काम हो भन्दा त्यो त राज्यतर्फ फर्किनु पो पर्थ्यो त, सरकारतर्फ फर्किनु पर्थ्यो त। सरकारलाई नै चाहिँ फेक डकुमेन्ट बनाएर
नागरिकलाई ठगे,
नागरिकलाई ठग्ने त पाइन्न नि, त्यो त त्यो राम्रो कुरा होइन भनेको हो हामीले।
के के हेरिराख्नु भएको छ त?
यसको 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 अर्थ होइन होइन होइन, हामीले एउटा कुरा हामीले समग्रतामा हेरेनौँ।
नेटवर्क मात्रै हेर्नुहुन्छ, नेटवर्कलाई मात्रै आधार मान्नुहुन्छ कि केलाई हेर्नुहुन्छ
सबभन्दा पहिलो कुरो सार्वजनिक लेखा समितिमा हामीले आफै खोजेर ल्याएर हेरेको पनि होइन। हाम्रा जम्मा दुईटा काम, पहिलो महालेखाको प्रतिवेदन बेरुजु उप छलफल गर्ने एक, दोस्रो नागरिकहरूले सार्वजनिक रूपमा अन्याय भयो भनेर दर्ज गरेको निवेदन उप छलफल गर्ने, हैन।
बेरोजु गर्ने
यसको निवेदन आयो, हामीले खोजेर ल्याएको होइन, हैन। त्यसो हुँदाखेरि नागरिकको सार्वजनिक महत्त्वको विषयवस्तु जो नागरिकले दर्ज गर्यो त्यो नागरिकलाई सम्मान गर्नु पर्दैन। हामीले त्यो बेला जम्मा तीनवटा कुरा भन्यौँ, हैन। एउटा घाटा भएकोलाई आइपिओ जारी नगर, अर्को प्रिमियममा
जारी नगर।
जारी नगर, तेस्रो सक्छौ भने तिमीहरू बुक बिल्डिङ, तपाईँहरू बुक बिल्डिङमा जानुहोस्, चौथो सरकारलाई यो क्षेत्रमा यति यति समस्या रहेछ, यसमा नागरिकहरू असुरक्षित भए, यो सुरक्षित हुने गरेको कानुन ल्याऊ। हामीले भनेको त दुई पन्ना लेखेको भए पनि कुरा त त्यति नै चाँडा कुरा हुन्।